हेलो साथीहरू, आराम कुशलै हुनुहुन्छ होला र आराम कुशलको कामना गर्दछु। भर्खरै देशले एउटा यस्तो महान व्यक्तिलाई गुमाउनु परेको छ, निकै नै दुखद छ। भर्खरै मात्र पाकिस्तानको ब्रोड पिक हिमालमा हिम पहिरोमा परी विश्व रेकर्ड होल्डर निम्स पूर्जासहित उहाँको 10 जनाको टोलीको निधन, दुखद निधन भएको खबरले जो कोही नेपालीको मन छियाछिया भएको छ र उक्त हिम पहिरोमा परी मृत्यु हुनुहुने सम्पूर्ण टोलीलाई नै म मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै उहाँहरूको परिवारजन, शोक सन्तप्त परिवारजनमा पनि गहिरो समवेदना प्रकट गर्न चाहन्छु। मलाई भिडियोमा आएर बोल्नु खासै रहर होइन, तर मलाई एउटा कुरा चित्त बुझिरहेको छैन। निम्स पूर्जा बेलायती नागरिक हुन्, निम्स पूर्जा चाहिँ विदेशी हुन्। उनले आफ्नो राष्ट्रियता त्यागिसकेका हुन् र उनीप्रति गर्व गर्न पर्दैन भन्ने जस्ता एकदमै विषाक्त अभिव्यक्तिहरू चाहिँ सुनेर म दुखित छु। आज निम्स पूर्जाले जुन कृति राखेर गएका छन् त्यो कृति आजसम्म विदेशीले पनि बनाउन नसकेको कृति हो, त्यो कीर्तिमान हो। आजसम्म कसैले पनि सम्भव छैन भनेर, सम्भव छ भनेर आँट्न नसकेको काम निम्स पूर्जाले अथवा निम्स दाईले आँटे, साहस गरे र उनले सफलता हासिल गरे र उनको जुन असम्भव भन्ने कुरालाई चाहिँ सम्भव बनाउने त्यो तीव्र इच्छा शक्ति, चाहना र आफू जन्मिएको देशको झन्डालाई संसारभरि फहराउन उनलाई कुनै पनि शिखरले छेकेन, कुनै पनि हिमालले छेकेन। तर अन्तिम समयमा आएर जुन प्रकारको एउटा प्राकृतिक दुर्घटनामा पर्नुभयो त्यो दुःखद छ। तर उहाँले जति पनि आजसम्म सफलता हासिल गर्नुभयो त्यो सबै नेपालकै नाममा छ। 14वटा 8000 मिटरभन्दा माथि उचाइमा रहेका हिमालहरू आरोहण गरेर होस् अथवा 5 दिनभित्रमा 3वटा सर्वोच्च शिखरहरू चुमेर होस् या त उहाँले बिना अक्सिजन केटु चढेर होस्, उहाँले जुन एउटा सफलता हासिल गर्नुभयो त्यो सबै नेपालकै लागि चाहिँ नि उहाँले सुम्पिनु भयो। उहाँले नेपालको राष्ट्रिय झन्डालाई उहाँले गौरवपूर्ण तरिकाले फहराउनु भयो। तर आज धेरै मान्छेले टिक्का टिप्पणी गरेको देख्दाखेरि मलाई दुःख लाग्छ। होला उनी परिस्थितिले बेलायतको नागरिकता लिए होला, तर नेपालमा यस्तो देश छ कि नेपालमा डुएल सिटिजनसिप अथवा एउटा दुई देशीय नागरिकताको प्रावधान नभएकोले गर्दाखेरि कोही मान्छे बेलायतमा बस्ने मान्छेलाई चाहिँ त्यो परिस्थिति छ जो चाहिँ उसले बाध्यात्मक परिस्थितिले पनि त्यहाँको नागरिकता लिनुपर्ने होला। साँच्चै भन्ने हो भने हाम्रा पुर्खाहरूले जुन प्रकारले चाहिँ लडाइँ गरे, लडाइँ लडे, सङ्घर्ष गरे र आज बेलायतले जुन प्रकारले चाहिँ त्यहाँ पनि असमानताका कुराहरू उठिरहेका छन् र बेलायतले जुन प्रकारको एउटा समान व्यवहार गर्न नसकेको भनेर आलोचना भइरहँदाखेरि नेपालमा जन्मिएको एकजना व्यक्तिलाई आज उसलाई जबरजस्ती विदेशी बनाउन खोजिँदैछ। तेन्जिङ नोर्गे शेर्पा पनि सर्वोच्च शिखर सगरमाथाको चुचुरामा पाइला टेके। गर्व चाहिँ गर्ने गरिन्छ, तर भारतले नागरिकता दियो र गर्वका साथ भारतले उसले स्वीकार गर्यो आफ्नो नागरिकको रूपमा। तर नेपालले आफ्नो नागरिकको रूपमा स्वीकार गर्न सकेको छैन अझै पनि। दुःखको कुरा त यही छ। कुनै पनि त्यस्तो एउटा चाहिँ व्यक्तित्वहरू हुन्छन् जो विदेशीहरूले उनीहरूले चिनेर पहिल्यै मेरो नागरिक हो भनेर दावा गर्छन्, उनीहरू आफ्नो नागरिक बनाउन चाहन्छन्। तर हाम्रो देशमा जन्मिएको व्यक्तिले चाहिँ यहाँको जन्मिएको कारणले गर्दाखेरि पनि त ऊ स्वत नेपाली नागरिक हो नि त। के कागजले तपाईँको चाहिँ नि नेपालीत्व झल्काउने हो र? तपाईँको नेपालीत्व चाहिँ अमेरिकामा गएर तपाईँको कागजले झल्काउने हो र? तपाईँ नेपालमा जन्मिएपछि तपाईँ जनसंसारको जुनसुकै कुनामा जानुहोस्, होइन, तपाईँको नागरिकताले होइन, होइन, तपाईँको नागरिकताले जस्ट एउटा चाहिँ नि के देखाउनु, के झल्काउने त भन्दाखेरि एउटा डकुमेन्टको हिसाबले मात्र तपाईँ नेपाली नागरिकता हो। तर नेपाली नागरिक हुनुको अर्थ नागरिकता प्राप्त गर्नु होइन, नागरिकता नै हुनुपर्छ भन्ने होइन, होइन। उसको त्याग, उसको सङ्घर्ष, उसको समर्पण र उसको चाहिँ नि रगतमा नेपालीत्व छ कि छैन भन्ने कुरा चाहिँ प्रधान कुरा हो। उसको रगतमा नेपालीत्व झल्किन्छ कि झल्किँदैन, उसको रगतमा नेपालीपन छ कि छैन, अथवा उसको एउटा चाहिँ नि उसको चाहिँ जुन विचार चाहिँ विचारमा चाहिँ नि नेपालीत्व झल्किन्छ कि झल्किँदैन, त्यो प्रधान कुरा हो। तर त्यो नागरिकता भनेको कागजको खोस्टा हो। अनि आज उसको नेपाली नागरिकता छैन भनेर उसलाई चाहिँ विदेशी करार गर्ने यो सोच, यो अत्यन्तै घिनलाग्दो सोच हो। र जुन प्रकारले चाहिँ नि निर्मल पूर्जालाई चाहिँ नि विदेशी बनाउने, उसलाई ऊ त विदेशी हो, बेलायती नागरिक हो भनेर चाहिँ भनिरहेछ, जबकि विदेशी सञ्चार माध्यममै उनी नेपाली नागरिक भनिरहेको छ। अनि हामी नेपाली नागरिकले चाहिँ उनलाई विदेशी करार गरिदिनु पर्ने, यो एकदमै दयनीय सोच हो, दरिद्र सोच हो भन्छु म चाहिँ। जसको रगतमा, जसको सोचमा नेपालीत्व छैन, उसले चाहिँ नि अरूलाई विदेशी देख्ने, यो एकदमै पीडादायक कुरा हो। निर्मल पूर्जाले ती सर्वोच्च शिखरमा सयौं थुगा फुलका हामी एउटै माला नेपाली भनेर गीत गुन्जाएनन् कि, राष्ट्रिय गाना गुन्जाएनन् कि, नेपालको राष्ट्रिय झन्डा फहराएनन् कि, होइन? र उनको हरेक उनको स्पिचहरू तपाईँले सुन्नुहोस्, हरेक उसको स्पिचहरू चाहिँ नि तपाईँले खोजेर हेर्नुहोस्, होइन? उसमा चाहिँ नि यो माटोप्रतिको चाहिँ नि उनलाई माया कति थियो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। तपाईँ नागरिकतामा चाहिँ नि नेपालीत्वको चाहिँ नि तपाईँ खोज्ने, नेपालीत्व खोज्नको लागि बेलायतबाट आएको मान्छे पनि नेपालमा उसले चाहिँ केही गरेको, उसले योगदान पुर्याएको छ भने उसलाई उसको सम्मानमा हामीले चाहिँ नि उसलाई सम्मानपूर्वक नागरिकता दिन सकिन्छ। नेपालमा कैयौँ व्यक्तिहरूले पनि सम्मानका साथ चाहिँ नागरिकता पाएका छन्, हो पाएका छन्। हुनसक्छ उसले अङ्गीकृत के अरे चाहिँ सरी वंशजको आधारमा नागरिकता पाएनन् होला, तर उनको देशको समर्पण, उनको योगदानलाई कदर गरेर पनि एउटा चाहिँ नि त्यस्तो नागरिकता पनि दिएछ। तर म त भन्छु ऊ त एउटा नेपालको, त्यो पनि नेपालको म्याग्दी जिल्लामा जन्मिएको एउटा छोरो हो नि त, हैन? उनी त प्योर शुद्ध उनको रगतै नेपाली नेपाल हो नि, हैन? उसको वंशजै नेपाल हो नि, हैन? उसको विचारै नेपाल छ नि। तर ऊ त त्यहाँ त एउटा जबको लागि गएको हो नि, आफ्नो पेटको लागि हो नि। गोर्खाहरूलाई यही नै अन्याय भएको छ मित्रहरू। जसले जेसुकै भन्नुहोस्, गोर्खाहरूलाई अन्याय भएको यहाँनिर हो के। आज गोर्खाहरूलाई हिजो जबरजस्ती चाहिँ नि लखेट्ने, जबरजस्ती चाहिँ नि गोर्खा भर्तीमा लखेटेर आज त्यही गोर्खालाई चाहिँ विदेशी बनाउने अथवा विदेशी करार गर्ने, यो प्रति म खेद प्रकट गर्न चाहन्छु। र निर्मल पूर्जा देशको एउटा यस्तो विभूति हुन् जो चाहिँ वर्षौँ वर्ष उनको नाम चाहिँ अमर रहनेछ र उनको चाहिँ नाम विश्वभरि, नेपालको मात्र होइन, विश्वभरि नै उनको नाम स्वर्ण अक्षरले लेखिसकिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ नि यो यस्तो खालको सोच त्याग्नुहोस् र निर्मल पूर्जालाई जबरजस्ती विदेशी करार गर्ने काम नगर्नुहोस्। जबकि तपाईँले केही गर्नु सिन्को नि बाँच्नु भएको छैन भने निर्मल पूर्जाले सबैले असम्भव भनेको कामलाई चाहिँ सम्भव बनाएको भनेर चाहिँ विश्वभरि चर्चा छ। तपाईँ जुनसुकै चाहिँ मिडिया विदेशी सञ्चार माध्यममा हेर्नुहोस्, जसको आज नेपालको प्रधानमन्त्री यहाँ चाहिँ नि कतिजना प्रधानमन्त्री मर्यो होला, के के भयो होला, त्यति नाम आउँदैन, तर निर्मल पूर्जाको नाम संसारमा नेपालको एउटा चाहिँ नि छोरो भनेर चाहिँ त्यहाँ संसारभरि चाहिँ नि उनको नाम चर्चामा छ। आज मरेर जाँदा पनि उनको त्यति चाहिँ नि लोकप्रियता छ भने तपाईँ बुझ्नुहोस् उनलाई चाहिँ नि कति आदर्श मान्दो रहेछन्, कति आइडलको रूपमा चाहिँ मान्दो रहेछन् है। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, जो कसैले नेपालको नागरिकता छ भन्दैमा ऊ नेपालको नागरिक, उसको सोच नागरिक नेपालको नागरिकको छैन भने त्यो विदेशी नै हो क्या। तर कम्तीमा नेपालको एउटा चाहिँ नि उसले उसको भनौँ न नागरिकता नभए पनि उसको सोच नेपालीपन छ भने त्यो नेपाली हो, रियल नेपाली हो। कुरा बुझ्नुभयो? त्यसो भएकोले म फेरि पनि भन्न चाहन्छु, नागरिकता भनेको जस्ट एउटा फर्मालिटी हो, जस्ट एउटा चाहिँ नि एउटा तपाईँलाई चाहिँ नि यो रहेछ है भनेर सरकारले दिएको एउटा चाहिँ नि कागजको खुस्टो हो क्या, बुझ्नुभयो? तर तपाईँको विचार, तपाईँको मन, तपाईँको सङ्घर्ष यदि नेपालको छैन भने तपाईँ जति नै नेपाली भए पनि त नेपाली त झल्किँदैन भने तपाईँ विदेशीको गुलाम गर्नुहुन्छ, तपाईँ विदेशी हो, होइन? कम्तीमा निर्मल पूर्जाले होला आफ्नो पेटको लागि, भोको पेटलाई चाहिँ नि अथवा आफ्नो परिवारलाई, आफ्नो चाहिँ परिवारलाई खुसी बनाउनको लागि उनी चाहिँ विदेशी नै पर्ने बाध्य होला। के निर्मल पूर्जा मात्र विदेशमा छन्? निर्मल पूर्जा मात्र हो एक्लो? निर्मल पूर्जा मात्र नभएर संसारभरि नेपालको नागरिकहरू छरिएर बसेका छन्। कतिले परिस्थितिलाई, कतिलाई रहर लाग्यो होला। तर म भन्छु नेपालमा अझै पनि म भन्न चाहन्छु, नेपालमा ऊ नेपालको नागरिक जो कोही विदेशमा बाध्यात्मक परिस्थितिले चाहिँ गएका छन् त उनीहरूलाई चाहिँ नि दोहोरो अथवा चाहिँ नि डुएल सिटिजनसिपको व्यवस्था हुनुपर्छ। ऊ यदि नेपालकै लागि गौरव गर्छ, नेपालमै मर्न चाहन्छु भन्छ अथवा नेपालकै लागि चाहिँ मैले योगदान गर्छु भन्छ भने उसलाई स्वत रूपमा ऊ नेपालको नागरिक हो भनेर चाहिँ नि उसलाई नागरिकता दिनुपर्छ के। कुरा बुझ्नुभयो? उसलाई विदेशी भनेर करार गर्ने होइन। कोही साइन्टिस्ट नेपालमा मर्न चाहन्छ अथवा नेपालको लागि म योगदान गर्छु भन्छ अथवा योगदान गर्छ भने उसलाई सम्मान गर्नुपर्छ, उसलाई विदेशी करार गर्ने होइन। अमेरिकाले खोजी खोजी होइन साइन्टिस्टहरू, ठुल्ठुला चाहिँ विद्वानहरू चाहिँ अमेरिकाले खोजेर उसको नागरिक बनाउन ऊ अग्रसर छ। त्यही भएर अमेरिका सधैँ अगाडि छ। तर कैयौँ चाहिँ नि मुलुकहरू त्यस्ता छन् जसले चाहिँ नि अरू देशबाट राम्रा राम्रा चाहिँ नि यस्तै यस्तै व्यक्तिहरू चाहिँ राम्रा राम्रा व्यक्तिहरू चाहिँ नि खोजेर लगेर आफ्नो नागरिक बनाउँछ। तर यहाँ त यस्तो खालको सोच छ कि आफ्नो देशको नागरिकले चाहिँ नि एउटा नागरिकले उसले देशको लागि त्यस्तो एउटा चाहिँ नि काम गर्दैछ, तर पनि उसलाई चाहिँ नि जबरजस्ती विदेशी करार गरिन्छ भने योभन्दा विभेद के हुन सक्छ? त्यही भएर मलाई दुःख लागेर यो भिडियो बनाएँ। अलिकति लामो बोल्दा बोल्दै भए, म अलिकति भावुक पनि भएँ, तर म भन्न चाहन्छु यो नहोस् र उनलाई चाहिँ नि नेपाल सरकारले सम्मानका साथ उनलाई चाहिँ नि बिदाई गर्नुपर्छ। र उनको जुन अहिले उहाँ निर्मल पूर्जा लगायत जति पनि नेपाली टिम छ, पाकिस्तानको ब्रोडपिक हिमालमा चाहिँ नि उहाँहरूको निधन भयो, उहाँहरूलाई चाहिँ नि नेपालमा झिकाएर चाँडोभन्दा चाँडो उनीहरूको लासलाई चाहिँ नि यहाँ झिकाएर सम्मानका साथ उनीहरूलाई चाहिँ राष्ट्रिय सम्मानका साथ बिदाई गरिनुपर्छ। साथसाथै म के भन्न चाहन्छु भने निम्स पूर्जा लगायत जतिले चाहिँ नि एउटा पर्वतारोहण क्षेत्रमा चाहिँ नि गरेको योगदानको सम्मान गर्दै उनीहरूलाई राष्ट्रिय विभूति घोषित गर्नुपर्छ। यही नै अन्तिममा भन्न चाहन्छु। धन्यवाद।